त्रिवेणी गाउँपालिका 2 मा पक्की सिँचाइ कुलो नहुँदा किसानले वर्षौंदेखि सिँचाइको समस्यासँग जुझ्नु परेको थियो। खेतमा पानी पुर्याउन रातिसम्म खेतमै बसेर पालो कुर्नुपर्ने बाध्यता थियो भने समयमा सिँचाइ नपाउँदा खेतीपातीमा समेत असर पर्ने गरेको थियो। तर अहिले पक्की सिँचाइ कुलो निर्माण भएसँगै स्थानीय किसानको त्यो समस्या अन्त्य भएको छ। त्रिवेणी गाउँपालिका लग परियोजना तथा स्थानीयवासीको जनश्रमदान सहित 24,56,935 रुपियाँको अनुमानित लागतमा 805 मिटर पक्की सिँचाइ कुलो निर्माण गरिएको छ। यस आयोजनाबाट 44 घरधुरी किसान प्रत्यक्ष लाभान्वित भएका छन्। कुलो निर्माण सम्पन्न भएपछि आयोजित कार्यक्रममा त्रिवेणी गाउँपालिका अध्यक्ष खिमबहादुर रावत, प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसी, 2 नम्बर वडाध्यक्ष हस्तबहादुर राम्जा, 4 नम्बर वडाध्यक्ष तथा त्रिवेणी गाउँपालिका सल्यानका प्रवक्ता छविराज शर्मा, इन्जिनियर शिवराज गोसाई, वरिष्ठ लेखा अधिकृत पुष्प कोमल ओली, लग परियोजना प्राविधिक सहायता सल्लाहकार धरेन्द्र पौडेल, लग परियोजना अधिकृत सुरज ओली, सब इन्जिनियर राजन केसी लगायत स्थानीयवासीको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष खिमबहादुर रावतले किसानका आवश्यकता अनुसार कृषि पूर्वाधार निर्माणलाई गाउँपालिकाले प्राथमिकता राखेको बताउनुभयो। सिँचाइ सुविधा विस्तारसँगै कृषि उत्पादन बढ्ने र किसानको आय आर्जनमा सकारात्मक परिवर्तन आउने विश्वास उहाँले व्यक्त गर्नुभयो।
यहाँहरूले खेत आफूले खाई नखाई थोरै खाई असाध्यै मेहनत गरेर छोरा नातिका निमित्त राखिदिनु भएको छ। अहिले तत्पश्चात यहाँले यो कुलो के गर्नुहुन्थ्यो भने हरेक वर्ष मेहनत गरेर दायाँ बायाँ आली लगाउँदै मुहानदेखि पुछारसम्म चाहिँ मेहनत हरेक वर्ष गरिराख्नु भएको थियो। अहिले यहाँले के गर्नुभएको छ भन्दा यसलाई पक्की कुलो बनाउनु भएको छ। यो पनि के हो त भन्दाखेरि यहाँहरूका सन्ततिका निमित्त के हो त सम्पत्ति जोडिदिनु भयो यहाँहरूले। अब यहाँहरूका सन्ततिहरूले पछिसम्म यो एउटा सम्पत्तिको रूपमा यसलाई संरक्षण गर्नुहुनेछ। यहाँहरूले संरक्षण गर्नका निमित्त पनि कोषमा केही रकम जम्मा गर्नुभएको छ। यो एउटा सम्पत्ति जोडिदिनु भएको छ। यो खेतको मूल्यमा यो थपिएको छ र यहाँको सन्ततिले पछिसम्म यो कुलामा धेरै दुःख गर्नुपर्ने छैन। पानी भएन भने एउटा कुरा हो, पानी भएसम्म यहाँहरूको चाहिँ पुछारसम्म आउने कुलो बनाइदिनु भएको छ, सम्पत्ति जोड्नु भएको छ। योजना निर्माणका सन्दर्भमा त्रिवेणी गाउँपालिकाले सर्वप्रथम यो त्रिवेणी गाउँपालिका अलिकति सिँचाइमा उर्वरायुक्त भूमि रहेको गाउँपालिका भएको हुँदा हामीले बढी से बढी चाहिँ सिँचाइ कुलाहरू निर्माण गरिसकेका छौँ र केही कुलाहरू निर्माण गर्नुपर्ने चरणमा छन्। अर्को वर्ष पनि यही परियोजना अन्तर्गत यहाँहरूकै आसपासका कुलाहरू निर्माण हुनेछन्। त्यो बेला पनि अहिले यहाँहरूले जति राम्रो काम गर्नुभएको छ अथवा कमी कमजोरी गर्नुभएको छ, राम्रो कामले सिकाइ उत्पन्न गर्नेछ भने नराम्रो कामले चाहिँ हामीलाई एउटा सच्चिने अवसर प्रदान गर्नेछ। भोलिका दिनमा अझ योजनाहरू दिगो र दरिलो रूपमा अगाडि बढ्नेछन्।
प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसीले गाउँपालिका लग परियोजना र स्थानीय समुदायको साझेदारीमा निर्माण सम्पन्न भएको यो कुलोले किसानलाई दीर्घकालीन रूपमा ठूलो राहत पुग्ने बताउनुभयो।
खास गरेर हामीले पालिकाबाट धेरै ठुलो आयोजना सम्पन्न गरेका छौँ। यो हामीले पालिकाको आन्तरिक स्रोतबाट मात्रै सम्पन्न गर्न सक्ने अवस्था थिएन। त्यस कारणले गर्दा यो साझेदारीमा फेरि चाहिँ पालिकाको बजेट कति नै परेको छैन भन्ने पनि होइन। यसमा पालिकाको केही बजेट, केही नेपाल सरकारको बजेट छ, त्यसपछि युरोपियन यो फिनल्यान्ड सरकारको तीनवटाको त्रिपक्षीय साझेदारीमा बजेट प्राप्त भएर यो चाहिँ काम अगाडि बढेको हो। र त्यसपछि यसको लागि सबै प्रक्रिया अगाडि बढाउने, त्यसपछि यसको कार्यान्वयन गर्ने भनेको सबै फेरि चाहिँ त्रिवेणी यो पालिका मात्र हो। पालिकाले यसको चाहिँ सबै कुरा ओनरसिप लिने र अगाडि बढाउने र त्यसपछि लिएर यसको बिलदेखि सबै कुरा चाहिँ अगाडि बढाउने कुरा, भुक्तानी दिने कुरा सबैमा जोडिने भनेको पालिका नै हो। र त्यसपछि मुख्य कुरा के भयो त भन्दाखेरि काम गर्दै जाँदाखेरि खास कुरा भनेको यहाँहरूले गर्नुपर्ने जे छ यो बजेटको परिधिभित्र रहेर तपाईँहरूले मेन लाइनको जो एउटा मेन कुलो, त्यसपछि शाखा कुलोहरू जो छ सबै यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। भनेपछि त्यो सम्पन्न गर्नको लागि आवश्यक पर्ने गिट्टी बालुवादेखि लिएर सिमेन्टका कुराहरू हुनसक्छ, सरियाका कुराहरू हुनसक्छ, त्यसपछि लिएर त्यसका लागि चाहिने अरू निर्माणका लागि चाहिने मेटेरियलहरू, ती सबै मेटेरियलहरू यहाँहरूले लिएर त्यसपछि मजाले यो काम सम्पन्न गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ आयोजनामा कतै गडबडी भएको देखिँदैन, किनभने आयोजनामा गडबडी हुन्थ्यो भने यो त यति चाहिँ संरचना बन्दैन थियो। त्यस कारणले गर्दा योतर्फ यो एङ्गलबाट यहाँले बुझ्नुपर्छ पहिलो कुरो। र त्यसपछि सबै सिँचाइ कुलो आरसिसी भएको छ, पिसिसी छैन। पिसिसी भएको भए यो बिचमा तपाईँको चाहिँ धेरै लामो समय नटिक्ने, 12-15 वर्षपछि फेरि बिचमा त्यो जोडिएको ठाउँमा फुट्ने त्यस्तो अवस्था आउँथ्यो भने यो त्यो चाहिँ बिचमा फुट्नेदेखि केही पनि अवस्था हुन्न कि लामो समयसम्म सञ्चालन हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब यसमा तपाईँको जस्तो किसिमको पनि चाहिँ एउटा कृषिसँग सम्बन्धित हुनसक्छ, त्यसपछि जस्तो धान लगायतका सबै चाहिँ तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ क्या यसमा।
यस्ता विकास आयोजनाले स्थानीय कृषि प्रणालीलाई थप मजबुत बनाउने उल्लेख गर्नुभयो।
यहाँका उपभोक्ताहरू निकै भाग्यमानीको रूपमा चाहिँ हुनुहुन्छ, किनभने सम्भवतः यत्रो रकम अहिलेसम्म थोरै हामी निर्वाचित भइसकेपछि थोरै योजनाहरू परेका होलान्, यहाँहरू भाग्यमानी हुन्छ। मलाई लाग्छ यहाँहरूले योजना निर्माण गर्दै गर्दा, सम्पन्न गर्दै गर्दा धेरै कष्ट भोग्नुभएको होला, धेरै दुःख गर्नुभएको होला। यस्तो टन्टलापुर घाममा निकै छोटो समयमा मेहनत गरेर निर्माण गर्नुभएको छ। तर पनि यसको जस यहाँहरूले लिनुहुनेछ। जब यहाँहरूका खेतसम्म कुलो आइसकेको छ, पक्की कुलो बनेको छ, यसबाट यहाँहरूले सिँचाइ गरेर आफ्नो जमिनबाट चाहिँ एउटा राम्रो उत्पादन गर्नुहुनेछ र आफ्नो जीविकोपार्जनलाई चाहिँ एउटा महत्त्वपूर्ण रूपले सोच्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र
स्थानीय पम्फा मगरका अनुसार पहिले सिँचाइ कुलो नहुँदा पालो मिलाउन रातिसम्म खेतमै बस्नुपर्ने अवस्था थियो। सिँचाइ कुलो निर्माण भएपछि समयमै खेतमा पानी पुग्न थालेको, श्रम र समयको बचत भएको तथा खेती गर्न निकै सहज भएको उहाँले बताउनुभयो।
पहिला कस्तो थियो यहाँको ठाउँ, एकदम रातभरि त्यही बासा बस्नुपर्ने, किराकाटीको डर हुन्थ्यो, कुलो धप्केपछि गराउनै गाह्रो हुन्थ्यो। अहिले एकदम पक्का आएको छ, अब धप्केला भन्ने डर पनि छैन, पानी निरन्तर आउँछ भन्ने आशा छ हामीलाई। त्यही नै हो, सबै ठाउँ यस्तै सहयोग गरिदिनु होला लग परियोजनाले अनि त्रिवेणीले, त्यही नै हो। एकदम खुसी लागेको छ, कहिले सोचेकै थिएनौँ नि त हामीले यतातिर यसरी कुलोहरू आउला, यहाँसम्म पुग्ला अनि यति टाढाको भनेर त्यस्तै सोचिरहन्थ्यौँ। अब यो खेत कसरी लाउने होला, पानी पुग्दैन, रातभरि हिँड्नु पर्थ्यो अनि धप्केपछि झनै गाह्रो हुन्थ्यो। यसो त एकदम पक्का भएको छ अनि धेरै वर्षलाई एकदम के स्थानीय भइसकेको छ, धेरै खुसी छौँ नि त यसमा त हामीहरू। उहाँहरूलाई त मैले धेरै धेरै दुई हात जोडेर धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धेरै धेरै हाम्रो यत्रो काम सम्पन्न गरिदिनु भएको छ अनि यति खुसी छौँ यहाँ यस्तो योजना राखिदिएर यत्रो सहयोग गरेर हाम्रो काम यहाँसम्म ल्याइ पुर्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि।
स्थानीयवासीले कुम्ले बगर तारी सिँचाइ कुलो निर्माण भएसँगै वर्षौंदेखिको सिँचाइ समस्या समाधान भएको भन्दै अब कृषि उत्पादन वृद्धि हुने र किसानको जीवनस्तरमा सकारात्मक परिवर्तन आउने अपेक्षा गरेका छन्।
फाइदा अब राम्रै हुन्छ, अब भविष्यको लागि पनि राम्रो भयो होइन। पहिला अब कच्ची कुलो थियो, अहिले अब पक्की भयो। पहिला अब दुईतिर आली लगाउनु पर्थ्यो, अब आली लगाएर पानी ल्याउनु पर्थ्यो। अहिले चाहिँ अब पक्की भयो, पक्की भएपछि त आली लगाउनु पनि परेन, कुलो गर्नु पनि परेन। त्यही भएर अहिले राम्रो फाइदा भयो। रोपाइँ गर्न त गाह्रै छ। अब पहिला अब पानी भयो भने चाहिँ अब पहिला पानी भयो भने चाहिँ यतिखेर रोपाइँ भइहाल्थ्यो। अहिले पानी पनि परेको छैन, पानी नपरेर रोपाइँ पनि अब भएको छैन, अब खेतै जोतिएको छैन कुलोले गर्दाखेरि। पहिला पनि यही थियो, पानी भयो भने चाहिँ प्रशस्त हुन्छ, पानी भएन भने चाहिँ हुँदैन। त्यही।
हजुर गरिन्छ, अब चाहिँ धानहरू लगाइन्छ होइन, बर्सात भएसम्म। अब आकाशको खेती हेर्नुहोस्, अलिक गाह्रै हुन्छ, समयमा खेत लाग्दैन होइन, त्यो पानी न।
अब अहिले यो वर्ष यहाँ भर्खर कुलो निर्माण भएको छ। यो कुलो निर्माण हुँदै गर्दाखेरि तपाईँलाई कतिको सहज हुन्छ जस्तो मान्नु भएको छ यो वर्ष?
यो वर्ष चाहिँ जति राम्रो कुलो भए पनि कुलो त राम्रै भएको छ, तर पनि पानी नहुँदाखेरि अलिक दुःख नै लाग्छ। सबभन्दा पानी प्रशस्त हुन्थ्यो भने मुहानमा हामीलाई कुलो भएको एकदम फाइदा हुन्थ्यो। तैपनि सानो पानी भए पनि हामीलाई चाहिँ आलीहरू बुझ्ने होइन, छिरहरू चाहिँ प्वालहरूलाई बुझ्ने त्यो चाहिँ सुविधा भएको छ र हामी त्यहाँबाट लाभित हुनेछौँ, धानहरू उत्पादन गर्नेछौँ।
गत वर्ष र यो वर्ष के कस्तो उत्पादनमा फरक आउला अथवा कतिको सजिलो होला जस्तो लागेको छ? कार्यक्रमको सञ्चालन लग परियोजनाकी सामाजिक परिचालक सीता गिरीले गर्नुभएको थियो।
यो लास्ट।